नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ ऋषि फ्याक्ट च्यानल। आज हामी साथीहरूसँग मिलेर बर्दुबई जाँदैछौँ र मल अफ the Emirates अल बर्सादेखि बर्दुबईसम्मको टुरमा भएका विभिन्न विषयको बारेमा म तपाईहरुलाई देखाउनेछु। आशा छ हजुरहरूलाई पक्कै मन पर्नेछ। हेलो हेलो, म अहिले मल अफ the इमिरेट्सको मेट्रो स्टेसनको तिर जाँदैछौँ। मेरो पछाडि तपाईहरु देख्दै हुनुहुन्छ पार्क, त्यहाँ पोखरी छ, सुन्दर शान्त एरियामा छ। यतापट्टि तपाईहरु देख्नुहुन्छ मल अफ the Emirates, मसँगै छ पिपितो। है, हामीहरू अहिले मेट्रोमा चढ्न जाँदैछौँ। तपाईहरु देख्दै हुनुहुन्छ Mall of the Emirates metro station. अब हामीहरू यहाँबाट अब माथि जान्छौँ। ओ, त्यो अगाडि हिँड्दैछ। ल, यहाँबाट तपाईहरु देख्न सक्नुहुन्छ बाहिरको view. Wow, it's really nice. मेरो पछाडि पछाडि आउँदैछ पिपितो। ओह, भाइहरू अगाडि आएर बसिसकेका रहेछन्।
कडा साह्रै कडा। आज कजना लाग्यो साथीहरू? बर्दुबई।
तर्फ गयो र अर्को उताबाट यता आउँदैछ। यहाँ हेर्नुहोस्, दुबईमा मेट्रो ट्रेन। ओह हो, इमेजिन छ, एकदम साह्रै सुन्दर राम्रो छ। अब यसमै हामी चढेर।
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ऋषि फ्याक्ट च्यानल। म विश्वको सबभन्दा हल्को बिल्डिङ बुर्ज खलिफाको नजिक नजिक आइपुगेका छौँ। मेरो अगाडि तपाईँले देख्नुहुनेछ त्यो सबभन्दा हल्को बिल्डिङ बुर्ज खलिफा हो। हामी त्यसतर्फ जाँदैछौँ। साथीहरू, विभिन्न स्टेसनहरू पार गर्दै हामी जफलिया मेट्रो स्टेसन आइपुगेका छौँ। जफलियामा एक विश्वको सबभन्दा ठुलो फोटो फ्रेम रहेको छ, जुन मेरो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो विश्वको सबभन्दा ठुलो फोटो फ्रेम हो। अब यो एडिसिबी मेट्रो स्टेसनपछि हामी बुर्जुमान मेट्रो स्टेसनसम्म जाँदैछौँ। त्यहाँ अन्डरग्राउन्ड छ। अन्डरग्राउन्ड गर्दा बाहिरको भ्यू देखिँदैन, त्यसैले भित्रको कुराहरू सबै देखिरहेको छ। हामीहरू ट्रेनमा छौँ। यहाँ सोसियल डिस्टेन्स अपनाउनु पर्ने हुन्छ, तर अलिकति भिडभाडले गर्दाखेरि खासै अपनाइएको छैन, तर सेफ्टी फर्स्ट भनेर हामीले पनि अलिकति टाढा टाढा बस्ने कोसिस गरिरहेको छ। बुर्जुमान मेट्रो स्टेसनबाट हामी बाहिर निस्केर फेरि अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ बर दुबई जानको लागि। हामीले रेड लाइनबाट चेन्ज गरेर अब ग्रिन लाइनतर्फ जाँदैछौँ। रियली अमेजिङ, धेरै पछि भाइहरू साथीभाइहरूसँग मिलेर बर दुबईतिर घुम्न हिँडिरहेका छौँ। ल, ग्रिन लाइनको मेट्रो स्टेसन आइपुगेको छ। अब हामी यसबाट अब अर्को स्टेसन अल्फैदीसम्म जाँदैछौँ। अल्फैदी गएर हामी बाहिर निस्कनेछौँ।
बसेर। दुबईका विभिन्न फेमस ठाउँहरूमध्ये एउटा बर्दुबईको यो मिना बजार पनि एक हो। यो मिना बजारमा आइसकेपछि मानिसहरूले भन्छन् इन्डियाको जस्तो फिल हुन्छ, किनकि यहाँको पसलहरू 99% पसलहरू इन्डियनका छन् र यहाँ सबै हिन्दीहरू बोल्ने गर्दछन्। त्यसले गर्दा यहाँ इन्डियाको जस्तो फिल हुन्छ भन्ने गर्दछन् यो एरियामा। हामी अहिले बर्दुबईको नेपाली रेस्टुरेन्ट हिमालय रेस्टुरेन्टमा आइपुगेका छौँ। हामी अब यसमा नेपाली रेस्टुरेन्टमा गएर खाजा खाने प्लान गरेका छौँ। यहाँ विभिन्न नेपाली रेस्टुरेन्टहरू छन्, जसमध्ये हिमालय रेस्टुरेन्ट पनि एक हो। र हामी अब यहाँ खाना खाने प्लान गरेर हामी जाँदैछौँ। यहाँ भित्र बाहिर।
सेल्फी खिच्ने तयारी गर्दैछ है, हामी त सेल्फीमा छौँ। के छ हौ? ए, हामी त चट्ट मोमो चाउमिन खाँदैछौँ है ल।
ल ड्याउ गरेर खाना खाइयो, यहाँ फुल भयो, साइडबाट फुलाएर खाइयो है तेरिका।
जाउँ न उतापट्टि, उतापट्टि जाउँ। अब आउँदाखेरि चाहिँ यहाँनिर आउने कि माथिबाट। ल राखेँ ल। ओ ऋषि ब्रो, पेपे त पेपे।
आफ्टर लङ टाइम आबरामा आएर आज फोटो खिच्यो, भिडियो।
पछि आज पानीपुरी खाने प्लान भएर बर्दुबई आइसकेपछि पानीपुरी खाएर जाऊँ भन्ने भाइहरूले भनेपछि हामी पानीपुरी खान थालियो। पानीपुरी खाइयो। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि हजुरहरूलाई मन पर्यो होला। यस्तै यस्तै भिडियोको लागि ऋषि फ्याक्ट च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much.